यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल जीएस कँडेलमा। अब म तपाईहरुलाई कम्प्युटर सम्बन्धी विभिन्न कुराहरू, तपाईहरुको समस्याहरू समाधान गरेर यो च्यानल मार्फत तपाईहरुलाई सक्दो सहयोग गर्नेछु र तपाईहरुले यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजदेखि हामी कम्प्युटरमा कसरी चाहिँ हामी यो विन्डो इन्टरफेसलाई म्यानेज गर्ने भन्ने कुरा तपाईहरुलाई म सिकाउँदैछु। विन्डो इन्टरफेसलाई म्यानेज गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला के गर्ने भन्दा यसरी यो कम्प्युटर खोलिसकेपछि तपाईहरु यहाँ डेस्कटपमा आउनुहोला। डेस्कटपमा आइसकेपछि राइट क्लिक गर्नुहोला। यसरी राइट क्लिक गरिसकेपछि तपाईले कम्प्युटरलाई खोल्दा बित्तिकै दुई चारचोटि रिफ्रेस गर्न नबिर्सिनुहोला। रिफ्रेस गरिसकेपछि तपाईहरु राइट क्लिक गरेर अब तपाईहरु कहाँ जानुस् भन्दा यो पर्सनलाइज भन्ने अप्सनमा जानुस्। पर्सनलाइज भन्ने अप्सनमा गइसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा गइसकेपछि तपाईले तपाईको कम्प्युटरमा ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड भयो, ब्याकग्राउन्डदेखि लिएर कलर्सहरू अनि त्यसपछि थिम्सहरू, लाइटिङहरू, स्क्रिन लकको कुराहरू, धेरै कुराहरू तपाईले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। तपाईलाई मैले यहाँ अरू पनि देखाउन सक्छु। टास्क बारहरू यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, फन्टहरूको साइजहरू तपाईले म्यानेज गर्न सक्नुहुन्छ। अनि यसरी तपाई यहाँ गएर म्यानेज गर्न सक्नुहुन्छ। अब हामीले आज तपाईहरुलाई के देखाउँदैछौँ त भन्दा कम्प्युटरको ब्याकग्राउन्ड इमेज, कलर र स्लाइड सो कसरी सो गर्ने भनेर यहाँ देखाउँदैछौँ। यहाँ हाम्रो केही ब्याकग्राउन्डहरू यहाँ देखाएको छ। पर्सनलाइज your ब्याकग्राउन्ड भनेको छ। यो पर्सनलाइज your ब्याकग्राउन्डमा गएर तपाईहरुले अब कस्तो पिक्चर यहाँ राख्ने, यो पिक्चरबाट तपाईहरुले आफ्नो पिक्चर सिलेक्ट गर्न पनि सक्नुहुन्छ। यी सोलिड कलर भनेको छ, स्लाइड सो भनेको छ, विन्डो स्पटिङ भनेको छ, अथवा तपाईहरु यहाँ चुज अ फोटो भने फोटोमा गएर ब्राउज गरेर यहाँबाट तपाईहरुसँग फोटो छन् भने यहाँ गएर पनि तपाईले गर्न सक्नुहुन्छ। यसरी तपाईको फाइल खुल्छ अनि यहाँ तपाईहरु फाइलमा फोटाहरू छन् भने यहाँ तपाईहरुले यहाँबाट गएर तपाईहरुले गर्न सक्नुहुन्छ। अब तपाईहरुको कम्प्युटरमा फोटाहरू हुनु पर्यो। फोटाहरू छैनन् भने यहाँ मेरो छैन, त्यही भएर देखाएन। अब स्क्रिनसटहरूमा छ भने मेरो यहाँ फोटाहरू देखाउँछ, यहाँ देखाउँदैछ। यहाँबाट तपाईहरुले यसरी ल्याएर यसरी चाहिँ तपाईहरुले यहाँ भएका फोटाहरूलाई ल्याएर तपाईहरुले राख्न सक्नुहुनेछ। जस्तो मैले यहाँ यो उहिलेका जमानाको बैलगाडाले माथि सामान र मानिसहरू बोकेर हिँडेको यो वाला पिक्चर चाहिँ मैले यसरी सेलेक्ट गरेर मैले चाहिँ यसलाई मैले राख्न सक्छु। मैले त्यही काम गर्दैछु यहाँ अहिले। यो ब्याकग्राउन्डको पिक्चर मेरो यस्तो बस्छ। यो बस्यो किन भनेर हामीले यसलाई हेरौँ। ल हेर्नुहोस्, यहाँ ब्याकग्राउन्डको पिक्चर बैलगाडामाथि मजाले बसेको आएको छ, तर त्यति राम्रो देखिएको छैन। यसलाई मैले हटाउन पनि सक्छु र हटाउनको लागि मैले के गर्ने भन्दा फेरि त्यही ठाउँमा जाने, राइट क्लिक गर्ने, पर्सनलाइजमा जाने, त्यसपछि मैले यो सेलेक्ट गरेको छु। यहाँबाट अब मैले अरू सेलेक्ट गरेर ब्याकग्राउन्डमा जाने, ब्याकग्राउन्डमा गएर यहाँ गएर मैले अरू सेलेक्ट गरेर मैले राख्न सक्छु। यो वाला मैले सेलेक्ट गर्न सक्छु, यो वाला सेलेक्ट गरेपछि यो मेरो सेलेक्ट भएको छ। यसरी चाहिँ मैले हटाएँ त्यसलाई र अहिले यस्तो वाला ब्याकग्राउन्ड मैले राखेको छु। तपाईँहरूलाई ब्याकग्राउन्ड सेट गर्न मैले आजको भिडियोमा सिकाएँ। यसै गरी म तपाईँहरूलाई अन्य कुराहरू पनि यहाँबाट सिकाउँदै जानेछु र आजको लागि मैले सिम्पली यो पहिलो भिडियो ब्याकग्राउन्ड सेट गर्ने भिडियो बनाएको छु। यहाँहरूलाई म आजको भिडियो यति नै गर्छु। यहाँहरू सबैलाई धन्यवाद।